हेलो गाइज, म तपाईँलाई एउटा कुरा सेयर गर्न गइरहेको छु। लास्ट इयरमा, पिछले साल म चाहिँ पाथीभरा मन्दिरको दर्शन गर्न गएको थिएँ। त्यो दर्शन गर्न जाँदाखेरि धेरै टाढा टाढाबाट, काठमाडौँबाट, यता वेस्टबाट, इन्डियाबाट धेरै त्यहाँ चाहिँ पाथीभराको दर्शन गर्नको लागि त्यहाँ श्रद्धालुहरू आएको मैले देखेँ। र त्यहाँ त्यो मन्दिरमा गइसकेपछि जान अलिकति काफी मुस्किल छ। 11,444 फिटमा त्यो मन्दिर अवस्थित छ। र त्यो ठाउँमा गएपछि गएर तपाईँ त्यहाँ गएर जे माग्यो तपाईँ त्यो पुगेको मलाई पनि एहसास भयो। हुन त के अरे मेहनत नगरेसम्म त केही हुन्न, मेहनत नगरेसम्म त केही हुन्न, तर पनि तपाईँले जे माग्नुहुन्छ त्यो चाहिँ जे वरदान, मतलब जे आशिक के भन्छ त्यो आशिक जे माग्नुहुन्छ त्यो चाहिँ तपाईँलाई पुग्ने रहेछ। र तपाईँहरू पनि अगर त्यस्तो खालको केही त्यस्तो खालको तपाईँहरूको त्यस्तो खालको जिन्दगीमा हुन्छ नि, मेहनत गर्दा गर्दै कुछ चिजहरू तपाईँले पाइरहेको छैन या त्यस्तो अपर्च्युनिटी तपाईँलाई आउनेवाला छ, त्यस्तो अवसर तपाईँको लाइफमा आउनेवाला छ र त्यस्तो खालको कोही अलिकति अहिले तपाईँलाई कन्फिडेन्स छैन कि म त्यस्तो हुन्छु कि हुन्न कि या मेरो लाइफमा त्यो एउटा यस्तो खालको हुनपर्ने, म चाहिँ यस्तो खालको सिलेक्सनमा म राउन्डमा पर्छु कि पर्दैन कि, या मेरो कोही यस्तो खालको बिमार छ त्यो ठिक हुन्छ कि हुन्न कि, यस्ता यस्ता खालको कति पनि कतिपय हुन त त्यो एक किसिमले रूढिवादी कन्जर्भेटिभ विचारधारा पनि भन्छ त्यसलाई। तर वाक्यमा त्यहाँ गएर संजोग पऱ्यो होला सायद मेरो, र त्यस्तै अरूको पनि सबैको पनि संजोग पर्ने कुरा पनि हुन्न। मान्छे यस्तै त्यहाँ चाहिँ ताती लाएर त्यो चाहिँ पाथीभरा मातामा दर्शन गर्न गएको देखेँ मैले। अशक्तहरूलाई चाहिँ तलबाट सानो फेदीबाट बोकेर लगेर 100 रुपियाँ केजी, 100 रुपियाँ पर केजीको हिसाबले बोकेर लगेर माथि दर्शन गराएको पनि देख्यो। र कुछ न कुछ होला, ठुलो मन्दिर त्यति ठुलो नभए पनि तर प्रख्यात मन्दिर छ। साक्षात् तपाईँले पाथीभरा मातालाई त्यति साह्रो मन्दिरमा सजाएर होइन, एउटा नर्मल तपाईँको झाडीभित्र, मतलब एक किसिमले नर्मल चाहिँ बाहिरै त्यस पाथीभरा माताको मन्दिर मूर्ति देख्न सक्नुहुन्छ। उहाँलाई प्रत्यक्ष चाहिँ उहाँको चरण परेर तपाईँले चाहिँ वरदान माग्नुभयो भने उहाँले जो आशिक दिनुहुन्छ त्यो तपाईँ कन्फर्म छ। तपाईँ कुनै पनि त्यस्तो खालको एक्जाममा तपाईँ हुन्छ, तपाईँ कुनै पनि एक्जाम तपाईँले दिइरहनु भएको छ, त्यसमा तपाईँको अलिकति तपाईँलाई मतलब त्यस्तो लागिरहेको छ कि अनि या तपाईँ कुनै त्यस्तो खालको सिलेक्सन राउन्डमा हुनुहुन्छ जो तपाईँलाई अलिकति कन्फिडेन्स छैन आफूलाई, या त्यस्तो खालको कुनै पनि चिज, या तपाईँलाई आफ्नो कोही बिमार भइरहेको छ जो तपाईँलाई त्यो बिमारले तपाईँलाई अलिक ग्रसित बनाइरहेको छ, त्यहाँ गएर पाथीभरा माताको मन्दिरमा गएर तपाईँले चाहिँ त्यहाँ गएर वरदान माग्नुभयो भने, पाथीभरा माता मलाई चाहिँ यस्तो यस्तो भएको छ, मलाई चाहिँ ठिक गराइदिनुहोस्, या म मेरो यस्तो चाहिँ सिलेक्सन राउन्ड आइरहेको छ, मलाई चाहिँ ठिक, मलाई यस्तो गराइदिनुहोस्, मलाई यस्तो हुने बनाइदिनुहोस् भनेर तपाईँले त्यहाँ गएर पाथीभरा मातालाई चाहिँ ढोग्नुभयो भने या त्यहाँ चाहिँ त्यो चाहिँ वरदान माग्नुभयो भने सायद तपाईँको पुरा हुन्छ जस्तो लाग्छ। मैले जो मागेको थिएँ, जो मैले त्यहाँ गएर जो म जो कारणले गएको थिएँ, मैले जो मागेको थिएँ त्यहाँ गएर मेरो एकदम पुरा भइगएको छ, पुरा भएको छ मेरो। र म आशा छ तपाईँहरूलाई पनि त्यस्तै चाहिँ सबैको त्यस्तै होला। तपाईँको अगर त्यस्तो खालको चाहिँ तपाईँले हुन त कसैले पशुपतिनाथमा गएर पुरा भयो होला, कसैको के अरे उहाँ मुक्तिनाथ गएर पुरा भएको होला, कसैको कहीँ भएर पुरा भएको होला। तर मेरो विचारमा म जहाँ गएँ पाथीभरा माताको दर्शन गर्नु त्यति टाढा ताप्लेजुङमा 4-5वटा डिस्ट्रिक्ट बिर्तामोडबाट क्रस गर्दै चाहिँ मेरो भिडियोहरू पनि छ त्यहाँ गएको। र त्यहाँ गएर मैले चाहिँ दर्शन गरेँ र मैले जो वरदान मागेँ, यो भिडियोमा हेर्नुहोस् मैले के भनेको छु र के मागेको छु मैले, त्यो चाहिँ मलाई पुरा भयो। भिडियो हेर्नुहोस्।
यो छ पाथीभरा, यो बिल्कुल पाथीभरा माता को यो मन्दिर छ। यो बिल्कुल हामीले दर्शन गरिसकेका छौँ पाथीभरा मातालाई, पूजा भइसकेको छ अहिले।
यता हेर्नु।
यसरी।
साडी।
अहिले हामी यहाँ पाथीभरा माताको मन्दिरमा आइसकेपछि हामीले यहाँ पुरा पूजाआजा दर्शन गरिसकेपछि अहिले म बिल्कुल पाथीभरा को माताको मतलब मूर्तिको अगाडि छु। म अहिले यहाँबाट चाहिँ बोलिरहेको छु। यहाँ आउँदा हामी उकाली ओह्राली गर्दै यहाँसम्म चाहिँ यस्तो बरफको बाटो हुँदै हामी चाहिँ हिउँको बाटो हुँदै हामी चाहिँ यो पाथीभरा माताको मन्दिरमा आएर दर्शन गरियो। अनि यहाँको किंवदन्ती छ, के छ भन्दाखेरि यहाँ पहिला यो एउटा मतलब भेडा बाख्रा चराउने एउटा चरान जस्तो एरिया हो यो। त्यसपछि यहाँको जति पनि ताप्लेजुङवासीहरू छ यहाँ आएर भेडा बाख्रा चराउने क्रममा एक दिन यिनीहरूको जो भेडा बाख्रा छ यहाँ हराइजान्छ। हराएपछि यिनीहरूले खोज्दाखेरि यो भेडा बाख्रा खोज्दाखेरि कहीँ पनि नभेटाउने क्रममा राति सपनामा पाथीभरा माताले सपनामा आएर कि मलाई यहाँ चाहिँ यो तिमीहरूको यो चाहिँ मतलब जो भेडाको साँड छ यसको मलाई चाहिँ के भन्छ बलि चढाइदेऊ र म चाहिँ तपाईँहरूको यो जति पनि भेडा बाख्रा छ त्यसलाई चाहिँ मैले चाहिँ निकालिदिन्छु भने सपनामा भनिसकेपछि भोलि आएर यहाँ पूजाआजा गरेर बलि चढाएपछि पाथीभरा माताले जति पनि हराइरहेको भेडा बाख्रा छ त्यसलाई चाहिँ निकालिदिनु भयो र चरानमै देखाइदिनु भयो भन्ने एउटा जो किंवदन्तीको साथमा र जति पनि यहाँ दर्शालुहरू आउनुभएको छ, दर्शालुहरूले यहाँ जे माग्यो पाथीभरा मातासित जे माग्यो त्यहीँ पुग्छ भन्ने एउटा किंवदन्तीको कारणले टाढा टाढाबाट श्रद्धालुहरू यहाँसम्म आउने एउटा चाहिँ क्रम छ। र म पनि यहाँ आएर पूजा गरेँ, दर्शन गरेँ र मैले पनि के मागेको छु त्यो मेरो पुरा होस्, पाथीभरा मातासित मैले पनि मागिरहेको छु भन्दै तपाईँहरूसित मैले चाहिँ यो आउनुहोस् यो ठाउँमा है, पूजा गर्नुहोस्। काफी आउनुको लागि मुस्किल छ। यो 12,444 एल्टिट्युडमा यो पाथीभरा माताको मन्दिर छ। यहाँ आउनको लागि अलिकति काफी स्ट्रगल छ, तर पनि यहाँ आएपछि सबभन्दा धेरै खुसी पाउनुहुन्छ।